चौथो एपिसोडमा सुरु हुन्छ खखुम्बाबाट। खखुम्बाको थर हो यो। यसको गोत्र पनि केही जानिएन, यसको अर्थ पनि केही लाउन सकिएको छैन। त्यसपछि खङ्गा, खङ्गा थरको गोत्र थाहा भएन। संस्कृत शब्द खङ्ग शब्दको अपभ्रंशित रूप खङ्गा, अनि यसैको विशेषण खङ्गा, जसको अर्थ मानक हिन्दी शब्दकोशले अर्थानुसार तलवार, गैँडा। खड्का, खड्काहरू खड्का लकाई भरद्वाज, खड्का खपतरी कौशिक, खड्का पामानी लामिछाने गर्ग, खड्का एकथरी वत्स, खड्का लकाई कौडिन्य, खड्का पुवार कपिल, खड्का लकाई कुडित, खड्का छड्के कश्यप, खड्का कालीकोटे अत्रि, खड्का माण्डव्य, खड्का महारानी भरद्वाज, खड्का सिरापति भरद्वाज, खड्का बोहरा भरद्वाज, खड्का कमलकोटी कौडिन्य, खड्का सुवेदी भरद्वाज, खड्का कडेल भरद्वाज, खड्का पालपाली गर्ग, खड्का बजाङे गर्ग, खड्का भुर्तेल गर्ग, खड्का सौनक, खड्का धोकी कौडिन्य। खड्का शब्दको उत्पत्ति खड्ग अर्थात् सुलुत्त परेको एकापट्टि धारिलो तरवार जस्तै जमिनबाट कम्मरसम्म लामो अनि कम्मरमा भिरिने हतियार, जसलाई पुरानो जमानामा फौजका उच्च ओहदाका पदाधिकारीहरूलाई दिइन्थ्यो अनि यही खड्ग भिर्ने विभिन्न ठाउँको विभिन्न गोत्रीय व्यक्तिहरू खड्का भएको मानिन्छ। खडायत गन्ताडु गोत्र अज्ञात। खडायत थरको उत्पत्ति भारतको मुसलमानहरूको हिन्दूहरूलाई मुसलमान बनाउने अभियानमा त्रसित भएर आफ्नो रक्षा खाँडोले खड्ग गरेकाले उनीहरू खडायत कहलिएको इतिहास बोल्छ। खडाल गोत्र अज्ञात। खडा शब्दबाट बनेको खडाल, जसको अर्थ हाँगाबाट बनेको हाँगो खडाल। खतिवडा गोत्र अत्रि। डोटी जिल्लाको खत्याडी गाउँका अत्रि गोत्रीय बासिन्दा खतिवडा भनिन्छन्। खत्री सुवेदी भरद्वाज। कुनै पनि थरका उपाध्याय ब्राह्मणले अघि अघि पानी चल्ने थरकी जो कोही नारीबाट सन्तान जन्मायो भने त्यो खत्रीमा दर्जा हुने नियम छ। खधौभाग माण्डव्य। सम्भव भएसम्म कुनै थरको संक्षिप्तीकरण गरिएको थर। खनाल खदाल गोत्र घृतकौशिक। मुगु जिल्लाको खानाया गाउँको भूमि खेती गर्न त्यहाँको झार जङ्गल बुट्यान फाँडी बसोबास गर्ने घृतकौशिक गोत्रीय खनाल कहलिएका मानिन्छन्। खनाल खोरिया घृतकौशिक। विक्रम सम्वत 1442 सालमा चामुपाध्यायकी धर्मपत्नी भागा बजैले अर्घाकोटका राजाबाट खन बिर्ता पाएकी थिइन्।
सम्भव भएसम्म यही खन बिर्ताका भागबण्डाका अंशियारहरू खनाल हुन् भन्ने मान्यता छ। खनिया गोत्र वशिष्ठ। बोटको फेदमा खन्युको जस्तो फल फल्ने वृक्षधारीको बासिन्दा खनिया भनेर जानिएका हुन्। खनी भरद्वाज। डोटेली भाषामा भाँडो खनी छ, भाँडो फुर्सदमा होला, अर्थात् काममा लिन पाइएला। खप्तरी खड्का। बस्नेत बुढाथोकी माझी विष्ट। कौशिक गोत्र। खप्तडको विशेषण खप्तरी, जसको अर्थ हो बाँसको एक प्रकारको ससाना झिँझा जस्ता बाँस जसको उम्राइ यसरी खप्टिएर उम्रिएको पाइन्छ कि बार लगाए जत्तिकै यसको खप्ट्याइले त्यो ठाउँ खप्तड भनिँदा भनिँदै कालान्तरमा खपतरी भनेको र यसको बासिन्दा खप्तरी भनी जानिन्छ वा खातै खात डाँडा भएको ठाउँ खपतरी। खप्यरी। यसको गोत्र अज्ञात छ। खप्यारी शब्दको मूल शब्द खप्यरी मानिन्छ अनि यो शब्द दुई भाषामध्ये लिम्बू भाषामा कसौडी अनि नेवारी भाषामा तिघ्रा भनी अर्थ्याउँछ। खरखेती गोत्र अज्ञात। घरको छानो छाउने बाबियाका जस्ता धारिला पात भएको वनस्पति झार खरखेती। खराल गोत्र वत्स। खराल भनेको खरेलको वंशावली हो भनी ईश्वरी प्रसाद खरेलले जीतसिंह भण्डारीको कृति डोटी क्षेत्रका प्राचीन इतिहास, धार्मिक स्थान र वंशावलीमा कहेको पाइन्छ। खरेल मुठभरी हरियासा। गोत्र वशिष्ठ। अछाम जिल्लाको खारिलो भूमिमा नुनिलो माटो भएको ठाउँमा ढलफाँड गरी आफूहरूको बसोबासो स्थापित गर्ने वशिष्ठ गोत्रीहरू खरेल मानिन्छन्। खवास गोत्र कश्यप। ख शब्दको अर्थ निश्चय, पक्का। वास शब्दको अर्थ बसोबासो। यस अर्थले जसको घरमा बसोबास गरेर घरको कामकाजको पक्का निश्चय गरेर बसेको चाकरीवाला खवास भनिएको हो। खसिया नेपाल गोत्र अज्ञात। नेपालको सिमाना 1500 वर्ष अघि महाराज समुद्रगुप्तले लेखाएको स्तम्भमा उल्लेख हुँदाको बखत आसाममा खसियाहरू नेपालमा नागरिक थिए अनि खसियाहरू नेपालले अपनाएको थर अवस्थामा थिए भन्ने यस विषयका शिलालेख भारतको प्रयाग या कतै भन्ने किंवदन्ती छ अथवा खस शब्दको विशेषण खसिया। खाजल गोत्र अज्ञात। खाज शब्दको विशेषण हो खाजल भन्ने भनिन्छ अनि यस शब्दको अर्थ शरीर चिलाउने शब्दको पर्यायवाची शब्द खाजबाट खाजल बनेको। खाडल जमिनमा केही पदार्थ गाड्न खनेको खाल्डो। खाँड ठकुरी गोत्र कश्यप। Originally, Khan word was a title Equivalent to lord or prince, used among the Mongol and Turks nomad hordes. Khatwe गोत्र अज्ञात। खातवे शब्दको अर्थ पशुचरणको मैदान वा चौर अथवा खाती शब्दको विशेषण खातवे, जसको बारेमा यो सुनिन्छ कि श्री तीर्थचन्द्र शमशेरको पालामा भारतबाट जाङ्गिलोत्पत्ति नामक पुस्तक प्रकाशनमा आएको। त्यस पुस्तकमा अत्रिगोत्रीय खाती थरको उत्पत्ति कथा वर्णन भएको पाइन्छ। वर्णन भएको अनुसार खातीका आदि पुरुष विश्वकर्मालाई दर्शाएको पाइन्छ। खाती तुवारी छेत्री, गोत्र अज्ञात, गोत्र अत्रि। खाती तुवार वंशीय छेत्री ईसाको 7औं शताब्दीको पनि अन्त्यतिर भारतबाट कुमाऊगढबाट हुँदै नेपाल प्रवेश गरेको इतिहास पाइन्छ। खाती नेगी, गोत्र अज्ञात। सेनाको सेनानायकबाट मान्यता राख्ने यी खातीहरू ईसाको 16औं शताब्दीतिर भारत बाटो नेपाल पसेको भन्ने यिनीहरूको इतिहास छ। खाम ठकुरी, गोत्र कश्यप। ऐतिहासिक अभिलेखमा दर्शिए अनुसार आजका नेपालका अन्तिम राजा ज्ञानेन्द्र शाहका 38औं पुस्ता अघिको नाम लिँदा कुलमण्डल खानको उपाधि खान त्यागी शाह उपाधि धारण गरेको पाइन्छ। अनि एउटा आशंका खाँडबाट खान भएको भन्ने किंवदन्ती पनि छ। खालसाखे गोत्र अज्ञात। हित वचनको बचावट निम्ति सङ्ग्रहित स्थान खालसाखी। खिड्कीसैन खिर्सिने, गोत्र कश्यप। कालीकोट जिल्लाको खिड्कीसैन गाउँको बासिन्दा कश्यप गोत्रीय खिड्कीसैन खिर्सिने भनी मानिन्छ, जानिन्छ। खिडेवाल गोत्र कश्यप। आनाकानी गरी गर्नुपर्ने विषय टार्नेवाला खिडेवाल। खुनाकी खुना, गोत्र अज्ञात। खुन्की शब्दको विशेषण खुनाकी, जसको अर्थ मानिन्छ हलुका डन्डी, हलुका ठन्डी, अनि यसकै शब्द थर मानिन्छ खुनाकी। खुलाल वत्स, गोत्र वत्स। खुलाल गोत्र आत्रेय। खुलाल बस्नेत बुढाथोकी धनञ्जय। खुलाल आत्रेय। खुलाल कटुवाल। खुलाल कार्की। खुलाल कैवर। खुलाल खड्का, गोत्र कपिल। खुलाल थापा। खुलाल बस्नेत धनञ्जय गोत्र। खुलाल बुढाथोकी गोत्र धनञ्जय। खुलाल विष्ट गोत्र अज्ञात। खुलाल विष गोत्र वत्स। खुलाल शब्दको माने गाउँको नाम अनि यस गाउँका तीन गोत्र वत्स, आत्रेय, धनञ्जयका बासिन्दाले खुलाल थरले जानिएका हुन् भनिन्छ। कर्णाली प्रदेशको लालीघाट उत्तरबाट आउने मूल कर्णाली नदी र पूर्वबाट आउने तिला नदी भेट भएको दोभान रामघाट र लालीघाट बीचको खुला भागले वास्तवमा खुलाल भन्ने ठाउँका विभिन्न थरका बासिन्दाले खुलाल कहलिएको यस्तो पाइन्छ। खुवा दुधलाई खुब उमालेर बाक्लिँदै गएर बनेको पदार्थलाई खुवा भनिन्छ। अर्को अर्थमा केही वर्ष अघिसम्म राणाकालमा पदअनुसार पाकेट खर्च जस्तै उठ्ती महिनावारी खर्च निम्ति जमिन दिइने प्रथा खुवा। खेती। गोत्र अज्ञात। अन्न आदि पैदा गर्ने कार्य खेती। खोरिया। गोत्र घृतकौशिक। नेपाली बृहत शब्दकोशले अर्थ्याएअनुसार बाली लगाउनका लागि रुख आदि काटी फाँडी प्राय डढेलो लगाएर बिराएको जमिन खोरिया। खोलसाखी। खोलसाखी। गोत्र अज्ञात। हितैषी वचनहरूको बचाउ गर्ने गरिने अखडा। खडेल। राउत कडेल सुवेदी। गोत्र भरद्वाज। खडेउली शब्दको विशेषण खडेल, जसको अर्थ हो खस्रो कनिकाको पकाएको जाउलो खडेल। खदाल। खदेल खोरिया शाह। गोत्र घृतकौशिक। खदेल शब्दको विशेषण खदाल, जसको अर्थ बुझिन्छ लेख भेकमा जीवन निवास गर्ने, आलुको खेती गर्न जानिएको थर खदाल। गौनपुरी। गोत्र अज्ञात। गौन शब्दको संक्षिप्त रूप गौन पाइन्छ अनि पुरी शब्दको अर्थ बसोबासो ठाउँ अनि गौन शब्दको नेपाली बृहत शब्दकोश अनुसार प्राय हरिया वा गुन्यु लगाउन उपयोगी हुन रङ बिरङको बुट्टा भएको एक जातको कपडा यसै गौन पहिरनले भरमार भएको बसोबासको ठाउँ गौनपुरी। आजलाई यति नै, धन्यवाद।